नमस्कार अनि जय गोर्खा सम्पूर्णमा। म Sudan Gurung, trained unemployed youth welfare अर्गनाइजेसनको सङ्गठनको तत्त्वावधानमा हजुरहरू समक्ष आज जिटिएमा भएको जुन प्रत्यक्ष रूपमा अवैध शिक्षक नियुक्ति भएको थियो 2019 सालमा, आज कलकत्ताको उच्च न्यायालयको प्रिन्सिपल बेन्चले यस मामलामा सुनवाई गर्दै आज 8/3/2019 को एउटा चिठीलाई बेस गरेर यो 313 को अपोइन्टमेन्टहरू चाहिँ टोटली इलिगल हो, अवैध हो भनेर यस नियुक्तिलाई सम्पूर्ण रूपमा खारेज गरेको छ। र यसको निम्ति म जिटिएमा जतिजनाले पनि शिक्षा व्यवस्थामा भएको भ्रष्टाचारलाई त जरैबाट उखाल्नुपर्छ र यसको विरुद्ध हैन एउटा राम्रो सुनवाई हुनुपर्छ र न्यायिक सुनवाई हुनुपर्छ भनेर आजसम्म पर्खेर बस्नु भइरहेको थियो। यो आज धेरै लामोको हाम्रो यो एउटा न्यायिक प्रक्रियामा गएर हामीले लिगल ब्याटल लडेर आज यसलाई हामीले एउटा पोजिटिभ एउटा शिक्षा व्यवस्थाको आङमा त एउटा न्यानो घाम झुल्केको हामी सन्देश दिन चाहन्छौँ। र आज यस चिठी जुन चाहिँ 8/3/2019मा जुन to Shri Binay Tamang, chairman board of administrator, Gorkhaland territorial administration, memo number 24254-SE/S/4A-18/15 PT3 गरेर जुन यो लेटरलाई बेस गरेर यो लेटर, यो अपोइन्टमेन्ट्सहरू जुन चाहिँ 313लाई रेगुलराइज गरेको थियो, यो त टोटली इलिगल हो भनेर माननीय कलकत्ता उच्च न्यायालयको प्रिन्सिपल बेन्चले यसलाई खारेज गरेको छ। र यसमा तपाईँको गत यसै हेरिङ चल्दै गर्दाखेरि जिटिएको एजुकेसन डिपार्टमेन्टको इडी एक्जिक्युटिभ डाइरेक्टर मनोवेन्द्र मोदकले तपाईँको जुन चाहिँ 313 को जुन चाहिँ लिस्टलाई चाहिँ यो पार्टिकुलर्सहरूलाई सबमिट गरेर यहाँनिर चाहिँ एकदम फल्स रूपमा कोर्टको आँखामा धुलो हालेर यस्तो टाइपको 313 जनाको विवरण गरेको थियो, जो चाहिँ यहाँनिर यिनीहरू स्कुलमा टिचरै थिएन, सबै पोलिटिकली र मनिटरी बेसको अपोइन्टमेन्ट्सहरू थियो होइन। र आज चाहिँ तपाईँको एउटा जुन हामी उच्च न्यायालयले यो अर्डर सुनाएको छ, यसको हामी एकदमै सकारात्मक रूपमा यसको हामी स्वागत गर्दछौँ। र यो अपोइन्टमेन्ट लेटर त तपाईँको 26 जुन 2019मा जिटिएको सेक्रेटेरिएट बिल्डिङ लालकोठीमा अहिलेको वर्तमान जिटिए चिफ अनित थापाले आफ्नै हातले 313 को अपोइन्टमेन्ट लेटर वितरण गरेको थियो, जसमा चाहिँ त्यहाँनिर उपस्थित अमरसिंह राई, दार्जिलिङको पूर्व एमएलए मनोवेन्द्र मोदक, जिटिएको एक्जिक्युटिभ डाइरेक्टर मनोवेन्द्र मोदक जो यो अपोइन्टमेन्ट्सहरूमा लिप्त छ, प्रण गोविन्द सरकार जसको नाम यो एफआइआरमा विधानगर पुलिस स्टेसनमा एफआइआरमा नाम गाभिसकेको छ होइन, तपाईँको यिनीहरूको उपस्थितिमा चाहिँ आज यो अपोइन्टमेन्ट लेटर 2019 को 26 जुनमा चाहिँ अनित थापाले आफ्नो हातले वितरण गरेको थियो। र हामीले बारम्बार भन्दै थियौँ कि यो तपाईँहरूलाई जुन चाहिँ नियुक्ति बाँडेको छ त्यो क्यान्डिडेट्सहरूलाई हामीले बारम्बार झझकाउँदै थियो कि तपाईँलाई दिएको अपोइन्टमेन्ट लेटर यो फेक अपोइन्टमेन्ट लेटर हो भनेर। र आज हामीले जुन कुरा भन्दाखेरि तपाईँले एलिगेसन लगायो भन्थ्यो, तर आज यो प्रमाणित भएको छ यो कलकत्ता उच्च न्यायालयको यो अर्डरद्वारा है। र जजमेन्ट केही बेरमा तपाईँको सार्वजनिक हुनेछ। र हामी सम्पूर्ण पहाडवासी जतिजनाले है यो अवैध शिक्षक नियुक्तिको भ्रष्टाचार विरुद्ध हामीलाई, हाम्रो सङ्गठनलाई र मलाई पनि तपाईँहरूले सपोर्ट गर्नुभयो होइन, विभिन्न रूपमा म एकदम आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु। र अब हामीले यहाँसम्म पुर्याएको छौँ र अब यसको उत्तरदायित्व जनताको पनि हो। प्रत्येक दार्जिलिङ पहाडलाई राम्रो बनाउँछु र हाम्रो दार्जिलिङ राम्रो हुनुपर्छ, शिक्षा व्यवस्थाको गरिमा फर्केर आउनुपर्छ भनेर जतिजनाले चाहनुहुन्छ, अब चाहिँ यो केसलाई अझै तपाईँहरूले पनि आफ्नो रेस्पोन्सिबिलिटी सोचेर होइन तपाईँहरूले एकदमै अगाडि आएर यो केसलाई त सपोर्ट गर्नुपर्छ भनेर म भन्न चाहन्छु। र सम्पूर्ण जतिजनाले पनि शिक्षामा भएको भ्रष्टाचार जुन चाहिँले चाहिँ यहाँनिर right to education act 2009 NCT norms होइन, एसएससीको जुन चाहिँ यो उयोहरू छ, हामीले कोर्टमा यहाँनिर त रिजनल एसएससी छिट्टो रिभाइभ हुनुपर्छ, जुन चाहिँ 2000 सालमा यहाँनिर 2000 सालमा तपाईँको हिल एसएससी भएको थियो, त्यसलाई रिभाइभ हुनुपर्छ भनेर हामीले कोर्टमा अपिल गरिसकेर यो कोर्टमा अहिले तपाईँको संज्ञानमा लिएर तपाईँको यो विषयमा चर्चा परिचर्चाहरू भइरहेको छ कि यहाँनिर एसएससीको रोल के हुन्छ, सेन्ट्रल स्कुल सर्भिस कमिसनको रोल के हुन्छ, स्टेट गभर्मेन्टको रोल के हुन्छ, जिटिएको रोल के हुन्छ भनेर यस रूपमा तपाईँहरूले विभिन्न यो हेरिङबाट पनि तपाईँहरूले सुन्नुभयो। र यत्रो दिनसम्म, यत्रो वर्षसम्म तपाईँहरूले हामीलाई विश्वास गरेर होइन यो मुद्दाले त एकदम न्याय हुनुपर्छ, यहाँनिर नानीहरूको भविष्यसँग खेलवाड हुनु हुँदैन र योग्य र शिक्षित उम्मेदवारहरूको आर्टिकल 14 र 16 अनुसार, भारतको संविधानको आर्टिकल 14 र 16 अनुसार उनीहरूले आफ्नो अधिकार पाउनुपर्छ भनेर चाहनुहुने र जसले यस मामलाको निम्ति सहयोग गर्नुभएको, प्रार्थना गर्नुभएको थियो, उहाँहरूलाई त म एकदमै आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु भनेर यति भन्न चाहन्छु। धन्यवाद।